नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सुर्खेत प्रदर्शनका क्रममा हाम्रा टिभी जर्नलिस्ट निर्मल प्याकुरेलको क्यामेरा तोडफोड भएको छ। उहाँ सामान्य घाइते पनि हुनुभएको छ। झडपका न्युजहरू आइरहेका छन्। यस्तै अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विवाद कायमै छ। घाटा नाफाको हिसाब किताब हुन थालेको छ। केहीले एमसीसीले मुलुकलाई फाइदा हुने दाबी गरिरहेका छन् भने केहीले अमेरिकी हस्तक्षेप हुन सक्ने शंका पनि गर्न थालेका छन्।
यहीबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी प्रतिनिधि सभाको जारी बैठकबाट पारित होस् भन्ने चाहना राख्नु भएको छ। यो विषय उहाँकै दल नेकपामा पनि विवादित बनेको छ। अब सभामुख अग्निप्रसाद सापकोटाको परीक्षाको घडीका रूपमा पनि यो सम्झौतालाई लिन थालिएको छ। सापकोटालाई सबैको सभामुख बन्न पनि प्रतिपक्ष दलका नेताले सुझाव दिएका छन्। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि हामीसँग छ, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
वीरेन्द्रनगर तनावग्रस्त, बुधबार बिहानसम्मका लागि कर्फ्यू जारी। टिभी जर्नलिस्ट निर्मल प्याकुरेलको क्यामेरा तोडफोड।
एमसीसी चाँडै अनुमोदन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको संसदलाई सुझाव, सभामुख चयनमा ढिलाइ भएको स्वीकार।
प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्ने
अग्नि सापकोटालाई सभामुख बनाउने प्रक्रिया रोक्न परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्चको ठहर, मुद्दाको अवस्थाबारे जानकारी गराउन आदेश।
कोरोना भाइरसको संक्रमण नेपालमा नफैलिएको स्वास्थ्य मन्त्रालयको दावी। परीक्षण गरिएका चारैजनामा कोरोना भेटिएन।
सिम्टोमेटिक हुनुहुन्छ भने जाँच पडतालको लागि टेकु हस्पिटल जानु होला भनेर भनिदिँदा हुन्छ।
र त्रिभुवन आर्मी क्लब शहीद स्मारक के डिभिजन लिग फुटबलको शीर्ष स्थानमा जावलाखेल युथ क्लब 1-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। सुर्खेतको वीरेन्द्रनगरमा कर्फ्यू जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले मंगलबार साँझ 6:30 देखि बुधबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू जारी गरेको बताएको छ। कालीकोट महावै गाउँपालिका 3 सिमखेत घर भएका 20 वर्षीय केशरसिंह ठकुरीको ट्रिपरले किच्दा मृत्यु भएपछि चर्किएको तनाव साम्य पार्न प्रशासनले 12 घण्टे कर्फ्यू आदेश जारी गरेको छ। ठकुरीको मंगलबार बिहान 8 बजे मृत्यु भएको थियो। घटनापछि भएको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ। आन्दोलनले उग्र रूप लिँदा प्रहरीले झण्डै 2 राउन्ड हवाई फायर गरेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनुभयो। प्रहरीले गोली चलाउँदा जुम्लाका 25 वर्षीय महेश गौतम, दैलेखका 16 वर्षीय हृदयेश कुमार शाही, दैलेखका 17 वर्षीय कृष्णबहादुर थापा, दैलेखकै 17 वर्षीय गोकुल गिरी, कालीकोटका कमान सिंह लगायत 8 जना घाइते भएका छन्। त्यसैगरी प्रहरी र प्रदर्शनकारी बीच झडपका क्रममा न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्ट निर्मल प्याकुरेल घाइते हुनुभएको छ। बिहानैदेखि भइरहेको प्रहरी र स्थानीय बीच झडपको दृश्य सङ्कलन गर्न पुग्नुभएका टिभी जर्नलिस्ट प्याकुरेलको क्यामेरा फुट्नुका साथै सामान्य घाइते समेत हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी छिट्टै अनुमोदन गर्न संसदको ध्यान आकर्षण गराउनु भएको छ। एमसीसी सम्झौता संसदमा अड्किएर बसेको छ। आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमसीसी पारित गर्ने प्रक्रिया छिटो अघि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गर्नुभयो। उहाँले धेरै अगाडिदेखि विभिन्न चरण पार गर्दै 6-7 प्रधानमन्त्रीहरूले समेत अघि बढाएको एमसीसी अनुमोदनको प्रतीक्षामा रहेको उल्लेख गर्नुभयो।
बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई शुभकामना दिँदै सभामुख चयनमा पनि विलम्ब भएको स्वीकार गर्नुभयो। थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्ने भएको स्मरण गर्नुभयो।
थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले आग्रह र अनावश्यक बहसमा अल्झिन नहुनेमा जोड दिनुभयो। उहाँले सभा सञ्चालनमा आफ्नो तर्फबाट पूर्ण सहयोग रहने वचन समेत दिनुभयो। नेताहरूलाई लाग्ने मुख्य आरोप हो उनीहरू विषयभन्दा व्यक्ति केन्द्रित भएर तल्लो स्तरमा एकअर्काको आलोचना गर्छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा त्यस्तै भयो। आलोचना गर्नै पर्ने बाध्यताको उपजका कारण हुन सक्छ प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा हास्यको पात्र बने। एक रिपोर्ट।
सोमबार संसदको पाँचौं अधिवेशनको पाँचौं बैठक बस्यो। नवनिर्वाचित सभामुख अग्नि प्रसाद सापकोटालाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदले बोल्ने कार्यसूची थियो र सुरुमा नेकपा संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले बोले। झण्डै 20 मिनेटको सम्बोधनको अन्त्यतिर प्रधानमन्त्रीले सन् 2020 सँगै भ्रमण वर्षको आरम्भ भएको तर सुरुमै प्राकृतिक धक्का बेहोर्नु परेको बताए।
यो नयाँ वर्ष 2020लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ।
प्रधानमन्त्री लगत्तै बोलेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले ओलीको अभिव्यक्तिलाई यति अतिरञ्जित बनाए कि मानौ देश ठुलै धक्का सामना गर्ने क्रममा छ र प्रधानमन्त्रीले त्यसलाई लुकाइरहेका छन्। आक्रामक शैलीमा प्रस्तुत भएका देउवाले धक्का के हो, कस्तो हो स्पष्ट पार्न प्रधानमन्त्रीलाई आग्रह नै गरे।
प्रधानमन्त्री धक्काको कुरा गर्नुभएको छ। धक्का धक्का आउँदैछ, के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ नेपालमा, कसले धक्का दिनेवाला छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिनेछ प्रधानमन्त्री बोल्नुभएको छैन।
प्रधानमन्त्री ओलीले केही अघि अन्नपूर्ण क्षेत्रमा बेपत्ता भएका पर्यटक र दामनमा 8 भारतीय पर्यटकको मृत्यु हुनुलाई भ्रमण वर्षका लागि प्रारम्भिक धक्का भनेका थिए। धेरै पर्यटक आउने अपेक्षा गरिएको चीनमा कोरोना भाइरसले मच्याएको आतंकप्रति पनि प्रधानमन्त्रीको आशय हुन सक्छ। तर देउवाले अमुक शक्तिले देशलाई नै धक्का दिन लाग्दा पनि प्रधानमन्त्रीले मुख नफोरेको बुझे र आक्रामक टिप्पणी गरे। देउवाको अभिव्यक्तिले आफू गर्छु आग्राको कुरा सम्धि गर्छन् गाग्राको भन्ने प्रचलित उखान चरितार्थ मात्र भएको छैन, नेताहरू कतिसम्म हल्लाका टिप्पणी गर्दा रहेछन् भन्ने प्रश्न पनि पारेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। निर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले सभामुख सापकोटा विरुद्धको रिटमा अन्तरिम आदेश दिन नपर्ने भनेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटा विरुद्ध युद्धकालमा हत्या आरोप लागेको भन्दै उहाँलाई सभामुख बनाउने प्रक्रिया रोक्न रिट दायर गर्नुभएको थियो। अदालतले सापकोटा सभामुख पदमा निर्वाचित भई शपथ लिएर पदभार समेत ग्रहण गरिसकेको अवस्थामा अन्तरिम आदेश दिन नपर्ने आदेश भनेको छ। सापकोटा विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेमा दरखास्त दर्ता भई अनुसन्धान चलिरहे पनि साधिकार निकाय वा अदालतबाट अभियोग प्रमाणित भइसकेको नदेखिएको आदेशमा भनिएको छ।
तर सर्वोच्च अदालतले यसअघिको आदेश कार्यान्वयनको स्थिति र उहाँ विरुद्ध परेको उजुरीको अवस्थाबारे 30 दिनभित्र पेश गर्न गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालयका काभ्रेका नाममा समेत आदेश जारी गरेको छ। रिट निवेदन अहिले पनि संवैधानिक इजलासमा विचाराधीन छ। अब हेल्थ न्युज। नेपालमा कोरोना भाइरस संक्रमण नफैलिएको अधिकारीहरूले दावी गरेका छन्। 4 जनाको परीक्षण गरिएका मध्ये उनीहरूको रिपोर्ट नेगेटिभ आएको छ, अर्थात् उनीहरूमा कोरोना संक्रमण छैन। हालसम्म चीनबाट फर्किएका एक व्यक्तिमा हङकङमा पठाएर गरिएको परीक्षणमा मात्र कोरोना भाइरस भेटिएको थियो। एक रिपोर्ट।
मंगलबार स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै कोरोना भाइरस नेपालमा नफैलिएकाले डराउन नपर्ने बताएको छ। हालसम्म एकजनामा मात्रै देखिएको र संक्रमण पुष्टि भएको मानिस पनि अहिले स्वस्थ रहेको मन्त्रालयले जनाएको छ। ती मानिसको सम्पर्कमा आएका अन्यलाई पनि कुनै लक्षण नदेखिएको भन्दै संक्रमितबाट अरूमा कोरोना भाइरस नसरेको मन्त्रालयको दावी छ।
थाहा छैन, भोलि बढ्न पनि सक्छ, तर अहिलेसम्मको स्टडीमा यो धेरै सिभियरिटी देखिएको छैन यसको मोर्टालिटी।
त्यस्तै परीक्षण रिपोर्टमा कोरोना भाइरस संक्रमण नदेखिएपछि शुक्रराज अस्पतालको आइसोलेसनमा रहेका सबै बिरामी डिस्चार्ज भएका छन्। कोरोना भाइरसको संक्रमणको त्रासमा रुगाखोकीका बिरामीको अस्पतालमा भिड लागेको भन्दै रुगाखोकी लाग्ने बित्तिकै कोरोना भाइरस नहुने चिकित्सकले बताएका छन्।
यो मौसमी रुगाखोकीका जस्ता लक्षण देखिएका व्यक्तिहरू कोरोना भाइरस भएर आउन थालेका छन्, तिनीहरूलाई एउटा मेसेज के दिनु पर्यो भन्दाखेरि तपाईँ वुहान राज्यबाट फर्केर आउनुभएको र त्यस्ता लक्षण देखिएका हुनु भने मात्र तपाईँले आवश्यक कन्सल्टेसनको लागि जानुहोस्, एउटा यो मेसेज तपाईँहरूले दिनु पर्यो। र दोस्रो कुरा, वुहान राज्यबाट फर्केका विभिन्न व्यक्तिहरूको पटक पटक मेसेजहरू आइरहेको छ, उहाँहरूलाई के मेसेज दिनु भने यदि तपाईँ सिम्टोमेटिक हुनुहुन्छ भने जाँच पडतालको लागि टेकु हस्पिटल जानु होला भनेर भनिदिँदा हुन्छ। र जो व्यक्तिहरू एसिम्टोमेटिकहरू हुन्छ उहाँहरू आत्तिनु पर्दैन, उहाँहरूलाई चाहिने ब्रोसियर चाहिँ एमसीसीले बनाएको छ, उहाँहरू हामीसँग कन्सल्टेसन गराउन सक्नुहुन्छ र उहाँहरूलाई यो जाँच गराउनको लागि चाहिँ अहिले आवश्यकता छैन।
चीन बाहेकका 11 देशमा हालसम्म 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। चीनको युहान सहरमा फैलिएको नोभेल कोरोना भाइरसबाट संक्रमित 106 जनाको मृत्यु भएको छ। दिनहुँ जसो नयाँ बिरामी र मृत्यु हुनेको संख्या बढिरहेको छ। चीन बाहेक अन्य देशमा भने यो भाइरसका कारण संक्रमितको मृत्यु पुष्टि भएको छैन। कोरोना भाइरसका मुख्य लक्षण उच्च ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने। कोरोना भाइरस लाग्न नदिन के गर्ने? साबुन पानीले बारम्बार हात धुने, साबुन पानी उपलब्ध नभएमा सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, मास्क लगाएर मात्र हिँड्ने। कोरोना भाइरस नेपालमा नफैलियोस् भनेर विमानस्थलमा थर्मल स्क्यानर जडानदेखि अस्पतालहरूमा आइसोलेसनको तयारी समेत गरेको मन्त्रालयले जनाएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युज राज्य।
हामी निरन्तर न्युजमा छौँ। विश्व प्रसिद्ध विद्वान विल स्मिथको एउटा चर्चित भनाइ छ। उनले भनेका छन्, सुरुवातको पहिलो पाइलामा तिमीले भन्नै पर्छ, हो म सक्छु। यो भनाइलाई बानेश्वर बस्ने 21 वर्षीय दर्शन केसीले लागू गरेका छन्। बाल्य अवस्थामै मस्तिष्कको पक्षघातका कारण उनको शरीर स्थायी रूपले चल्दैन, तर उनले आफ्नो साहित्यिक महत्वाकांक्षा नाकको माध्यमबाट पूरा गरेका छन्। एक रिपोर्ट।
झमक घिमिरेले खुट्टाबाटै लेखेर मदन पुरस्कारसम्म जित्न सफल हुनुभयो। बानेश्वरमा रहेको यो घरको सानो कोठामा एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसले हात वा खुट्टाले त लेख्न सक्नुहुन्न, तर नाकले टाइप गरेर आफ्नो मनभित्रको कुराहरूलाई कविताको रूपमा रूपान्तरण गर्नुहुन्छ।
यो दर्शन बस्ने कोठा हो, जहाँ बसेर उनले आफ्नो नाकले टाइप गरेर कविताहरू लेख्ने गर्छन्। उनले 2071 सालदेखि कविता लेख्न सुरु गरे। उनले हालसम्म 140वटा अङ्ग्रेजी कविता लेखिसकेका छन्। उनले लेखेको कविताले पराक्रम बाल प्रतिभा पुरस्कार पनि जितेको छ। नेपालीमा कविता लेख्नुहुन्न भन्ने प्रश्नको जवाफमा उनले नाकले टाइप गरेरै दिन्छन्। मस्तिष्क पक्षघात केन्द्रको सहयोगमा 6 कक्षासम्म औपचारिक अध्ययन गरेका दर्शनले बाँकी ज्ञान स्व अध्ययनबाटै लिएका छन्। थप पढाउन प्रयास गरे पनि विद्यालयले भर्ना नलिएको दुखेसो दर्शनको बुवाको छ।
ट्राई गरेका थियौँ तर अब राख्न सकिएन, गाह्रो हुन्छ, अब अर्को स्टाफहरू भर्ना गर्नुपर्छ, यस्तै त्यस्तै अब भयो। अब यो हाम्रो समाजहरू नि यस्तै छ होइन।
दर्शन आफूले लेखेका कविता सङ्ग्रह प्रकाशन गर्न चाहन्छन्, तर आर्थिक अभावको कारण अहिलेसम्म उनको इच्छा पुरा हुन नसकेको उनको बुवाको भनाइ छ।
प्रष्ट भन्नुपर्दाखेरि मैले अहिलेसम्म उसको त्यो बुक निकाल्ने ठुलो रहर थियो होइन, तर मैले सकिरहेको छुइनँ, किनभने उसका भाइ बहिनीहरू पनि छन् होइन। यताउता गर्दाखेरि घाँस र बाँसको चाहिँ व्यवस्था गर्न सकिरहेको छु, त्यसलाई एउटा अहिले तत्काललाई चाहिँ मैले उसको बुक प्रोभाइड भनौँ न पब्लिस गर्न सकिरहेको छुइनँ। त्यो चाहिँ अब आर्थिक अवस्थाकै कारण हो।
टाइपिङको काम गर्न सक्ने भएकाले दर्शनको काम गर्ने इच्छा छ। कोही सहयोगी मनकारी व्यक्ति भए दर्शनको साहित्यिक यात्राले पूर्णता पाउन सक्थ्यो। जीवनमा कहिल्यै हरेस खानुहुन्न, यदि इच्छा शक्ति छ भने जे पनि गर्न सकिन्छ। यसका ज्वलन्त उदाहरण हुन् दर्शन केसी। यस्ता प्रेरणाका स्रोतहरूलाई राज्यले पनि सहयोग गर्नुपर्दछ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
खोटाङ स्थित चुइचुम्मा गाउँपालिका 6 छिता पोखरी स्थित रहेको धेप्लुङ झरना खोटाङकै अग्लो र पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। पर्यटकीय क्षेत्रको अथाह सम्भावना बोकेको धेप्लुङ झरनाको दृश्यले जो कोहीको मन लोभ्याउँछ। झरना पुग्ने आन्तरिक तथा बाहिरी पर्यटक झरनाको आवाज सुन्दै सोही झरनामा खेल्न, नुहाउन र सेल्फी खिच्न लालायत हुन्छन्। एक रिपोर्ट।
बाह्रै महिना एकनासले स्वच्छ र सफा पानी झर्ने 176 मिटर अग्लो धिप्लुङ झरना जिल्लाकै अग्लो झरना हो। प्राकृतिक रूपले सुसज्जित झरना खोटाङका विभिन्न ठाउँबाट पनि सजिलै देख्न सकिन्छ। चारैतिर हरियो जंगलले घेरिएको खुल्ला ठाउँमा रहेको यो झरना टाढैबाट छर्लङ्ग दुध जस्तै सेतो देखिन्छ। रमणीय झरनाको प्रवर्धन गर्न सके जिल्लाकै आर्थिक उन्नतिमा सघाउ पुग्ने स्थानीयको ठम्याइ छ।
धिप्लुङ झरनालाई अब सौन्दर्यकरण गर्ने काम पनि भइरहेको छ। अनि प्रदेश सरकार अनि स्थानीय सरकार अनि अब केन्द्रीय सरकारद्वारा पनि भइरहेको छ। र यहाँ विशेष घुम्न आउने पर्यटकहरू पनि अब निकै आइरहनु भएको अवस्था छ। यसलाई अझै सौन्दर्यकरण गरेर लाँदाखेरि अब धेरै राम्रो हुने र धेरै पर्यटकहरू आउने चाहिँ सम्भावना छ।
झरनालाई प्रदेशकै नमुना पर्यटकीय स्थल बनाउन गाउँपालिकाले धमाधम काम गरिरहेको छ। झरनासम्म जानका लागि सडक निर्माण, रेलिङ र सिँढीको काम सकिएको गाउँपालिकाले जनाएको छ।
धिप्लुङ झरनालाई पर्यटकीय स्थलको रूपमा निर्माण गर्नका लागि हामी लागि परेका छौँ। त्यसका लागि हामीले झरनासम्म जाने बाटोको निर्माण गरिसकेका छौँ र झरना बाटो बसबाट ओर्लिसके पश्चात हिँडेर जाने सिँढीको व्यवस्थापन गरिसकेका छौँ र झरनाको आधी भागसम्म पुग्नका लागि हामीले सिँढीको व्यवस्था र भर्याङको व्यवस्थापन गरिसकेका छौँ। त्यहाँ पुगेर अहिले पर्यटकहरूले झरनाको अवलोकन गर्न सक्नुहुन्छ।
खोटाङलाई नै चिनाउने प्राकृतिक धिप्लुङ झरनालाई सङ्घ, प्रदेश र गाउँपालिकाले बजेट विनियोजन गरेको छ। 68 लाखको लगानीमा झरनाको सुन्दरीकरण भइरहेको छ। प्रदेश सरकारले 40 लाख, सङ्घीय सरकारले 20 लाख र गाउँपालिकाले 8 लाख बजेट विनियोजन गरेको बताइएको छ।
केन्द्रीय सरकारबाट 20 लाख रुपियाँ र प्रदेश सरकारबाट 40 लाख रुपियाँ यो आर्थिक वर्ष 76-77 मा विनियोजन भएर प्राप्त भइसकेको छ। र यसरी विनियोजित बजेटहरू प्राप्त भइसकेको अवस्था र यसको सौन्दर्यको निखार कसरी गर्न सकिन्छ भन्ने सम्बन्धलाई लिएर हामीले गाउँपालिकाबाट डिपिआरको लागि छुट्याएको बजेटबाट यसको डिपिआर पनि तयार गरिसकेका छौँ।
झरना आसपास रहेको जङ्गलमा घोरल, मृग, दुम्सी लगायतका जङ्गली जनावर तथा कालिज, पिउरा, ढुकुर जस्ता पन्छीहरू प्रशस्तै देख्न पाइन्छ। जिल्लाको कमै वन क्षेत्रमा मात्र पाइने घोरल संरक्षण गर्न उक्त क्षेत्रको जंगललाई घोरल संरक्षित क्षेत्र बनाउने गाउँपालिकाको योजना समेत छ। खोटाङबाट टिभी जर्नलिस्ट राजन ठटालको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विभागीय team Tribhuvan army club Shahid Smarak A division league फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार जावलाखेल युथ क्लबलाई 1-0 पराजित गर्दै आर्मी शीर्ष स्थानमा फर्किएको हो। आर्मीको जितमा कप्तान भरत खवासले खेलको 74औं मिनटमा निर्णायक गोल गरे। आर्मीले खेल अवधिभर जावलाखेललाई दबावमा राखेको थियो। खेलको म्यान अफ the match कप्तान भरत नै घोषित भए। यो जितसँगै 9 खेलबाट 20 अङ्क जोडेको आर्मीले दोस्रो स्थानको मच्छिन्द्रसँग 1 अङ्कको अग्रता बनाएको छ। यता पराजय बेहोरेको जावलाखेल 12 अङ्कसहित लिगको 8औं स्थानमा छ। त्यस्तै मंगलबारै भएको अर्को खेलमा सरस्वती युथ क्लबले लिगमा पहिलो जित दर्ता गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हिमालयन शेर्पा क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै सरस्वतीले पहिलो जित निकालेको हो। लिगमा 9 खेल खेलेको सरस्वतीले पहिलो 3 अङ्क जोडेको हो। भारतमा जारी हिरो महिला फुटबल लिगमा नेपाली खेलाडी सावित्रा भण्डारी सम्मिलित गोकुलम केरलाले कीर्तिमान जित निकालेको छ। मंगलबार भएको खेलमा सावित्राको टिम गोकुलमले केङ्क्री फुटबललाई 10-1 को फराकिलो अन्तरले पराजित गरेको हो। गोकुलमको जितमा सावित्रा एक्लैले सर्वाधिक 5 गोल गरिन्। त्यस्तै सावित्रासँगै मनिषा कल्याण, ग्रेसी लाल राम पारी, करिश्मा सिर्विखरले गोल गरेका थिए। करिश्माले ह्याट्रिक गोल गर्दा मनिषा र ग्रेसीले 1-1 गोल गरेका थिए। गोकुलमले खेलको पहिलो हाफमा नै क्रेङ्की फुटबलमाथि 7 गोलको अग्रता बनाएको थियो। यता क्रेङ्की फुटबलका लागि सौम्या गोलुलोटले 1 गोल फर्काएकी थिइन्। यसअघि गोलुलमले पहिलो खेलमा श्रीभूमिलाई पराजित गरेको थियो, जसमा सावित्राले गरेको 1 गोल नै निर्णायक बनेको थियो। लिगमा 2 खेल खेलेकी सावित्राले अहिलेसम्म 6 गोल गर्न सफल भएकी छन्। त्यस्तै अर्कै नेपाली खेलाडी अनिता बस्नेत सम्मिलित सेतु एएफसी भने पराजित भएको छ। बेङ्गलोर फुटबल स्टेडियममा सेतु क्रिप्सा एएफसीसँग 2-0 गोल अन्तरले पराजित भएको हो।
अब एउटा रोचक प्रसङ्ग।
अमेरिकामा एउटा यस्तो बगैँचा तयार गरिएको छ जसलाई कपडाको रूपमा लगाउन सकिन्छ। दक्षिण क्यालिफोर्निया विश्वविद्यालयका प्राध्यापक तथा डिजाइनर अरुसिया ग्याब्रियलले पहिरनवाला गार्डन डिजाइन गरेका हुन्। अर्को रोचक कुरा यो पहिरनमा फलिरहेका तरकारी र फलफूलका बिरुवामा आफ्नै पिसाबले सिंचाई गरिएको हुन्छ। बगैँचावाला यो पहिरन तयार गर्न आर्द्रता रोक्ने कपडाको एक पत्रलाई गन्जीको आकार दिइएको छ। यो पहिरनमा अरुसियाकले अहिलेसम्म 22 भन्दा धेरै प्रकारका सागसब्जी र फलफूल उमारिसकेका छन्। भविष्यमा माटोमा पानीको अभाव हुँदा खेतीबाली कसरी उब्जिएला र पौष्टिक भोजन कसरी प्राप्त होला भन्ने एक आर्किटेक्टको प्रश्नको जवाफ खोज्दै ग्याब्रियलले यस्तो डिजाइन गरेका हुन्। पहिरनमा उम्रिएका बिरुवामा जब फल लाग्छ तब यसको वजन बढ्छ। वजन बढेसँगै पहिरनमा समस्या हुन्छ। पहिरनमा पेसाबबाट गरिने सिंचाईको भने कतिपयले आलोचना गरेका छन्।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। वीरेन्द्रनगर तनावग्रस्त, बुधबार बिहानसम्मका लागि कर्फ्यू जारी। टिभी जर्नलिस्ट निर्मल प्याकुरेलको क्यामेरा तोडफोड।
एमसीसी चाँडै अनुमोदन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको संसदलाई सुझाव। सभामुख चयनमा ढिलाइ भएको स्वीकार।
प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्ने।
अग्नि सापकोटालाई सभामुख बनाउने प्रक्रिया रोक्न परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्चको ठहर। मुद्दाको अवस्थाबारे जानकारी गराउन आदेश।
कोरोना भाइरसको संक्रमण नेपालमा नफैलिएको स्वास्थ्य मन्त्रालयको दावी। परीक्षण गरिएका चारैजनामा कोरोना भेटिएन।
सिम्टोमेटिक हुनुहुन्छ भने जाँच पडतालको लागि टेकु हस्पिटल जानु होला भनेर भनिदिँदा हुन्छ।
र त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा जाउलाखेल युथ क्लब 1-0 गोल अन्तरले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
यसपछि तपाईँले कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।